छोटो एकदम रमाइलो सर्ट टर्म इभिनिङ क्याम्प गएको थियौँ नेसनल डेको होलिडेमा। एकदम रमाइलो भयो। हामीले चाहिँ घरमै खानासाना बनाएर थोरै हल्का उता बनाएर खाने हिसाबले गएका थियौँ। हेर्नुहोस् है त भिडियो। दुबईबाट करिब 1-1.5 घन्टाको यात्रा थियो त्यो चाहिँ। त्यहाँ पुगेपछि चाहिँ एकदम रमाइलो भयो। त्यो चाहिँ वादी भन्ने ठाउँ,
हो, आइपुग्यौँ हामी चाहिँ होइन। यो यस्तोमा यो के हो यस्तो
काहीँ कोही नहुँदा एक्लै एकदम आनन्द भएको थियो।
यता हेर्दै सरर। ल गाइजहरू, हामी चाहिँ यहाँ सूर्यको किरण सँगसँगै हामी कहाँ आइपुग्यौँ रे? Oh my God, so nice view. Hi hi, यहाँ आराध्याको चाहिँ घर रेडी भइरहेछ। यहाँ ब्याकप्याक आराध्या। ओहो, के खान आएको आराध्या? यहाँ दाइ यहाँ यसरी बसिसक्नु भयो, यसो हेल्प गर्नुपर्छ नि। के हो पारा दाइ?
हतार हुन्छ कि?
हेलो गाइस, अब हामीले कहाँ जाने? अब हामीले थमस के छ, त्यही भएर बी केयरफुल हुनुपर्छ। हेर्नुहोस् त गाइस।
बेला आराध्यालाई चाहिँ एकदम भ्लग बनाउन इन्ट्रेस्ट थियो, भिडियोहरू खिचिरहेको थिएँ वरिपरि, तर एकदम खुसी भएका थिए बच्चाहरू पनि।
कुरा लिएर आउँछौँ भनेर।
अनि उसको सानो घर बनाएर उसले आफू छुट्टै बसेकी थिइन्। एकदम रमाइलो भएको थियो टेन्ट लगेर। म चाहिँ खानासाना बनाउने, चटपटे बनाउनेतिर लागेँ।
यस्तो राम्रो खाल
बच्चाहरू घुमफिर गरेर आए।
यस्तो राम्रो दिन थियो, आज यस्तो थोरै दिन थियो, त्यही मात्र। ए सरी। अब यिनीहरूले यो बनाइरहेछन्। यो कुरा कस्तो राम्रो छ।
चटपटे बनाउने प्लान गरेको थिएँ, त्यसको लागि थोरै बदाम साँधेर चटपटे बनायौँ। तरकारी अनि चिकन खाने प्लान थियो, तर रोटीको बेल्ना लानु बिर्सेर त्यो प्लेटले नै काम चलाइदियौँ। के गर्नु अब बाहिर गएपछि। भएको भएर एकदम राम्रो, वरिपरिको भ्यू एकदम राम्रो देखिरहेको थियो र एकछिन वाकिङ पनि गऱ्यौँ। अनि म चाहिँ खाना बनाएँ। खानासाना खाएर अब एकछिन बाबुलाई चाहिँ जाडो भएको भएर।
Is an open door where trust, tradition, and ambition shape what comes next. Join me, Rania Faraz, on Flavors of Ambition, the BCG podcast,
हामी चाहिँ अब घर जान आँटेको, तर मेरो बुढो जहिले जहिले रिसा रिसाउँछन् मेरो बुढा।
म रिसाएको छैन भनेको। म कहिले रिसाउँदिनँ।
Subscribe to us on Spotify.
म जस्ट केयरफुल चाहिँ हुन्छु।
मेरो बुढोलाई कसरी खुसी पार्नु मैले?
हरेक चिजमा हिसाब गर्छु। अहिले हामी यति बजी निस्क्यौँ भने यति बजी पुग्छौँ।
यति बजी यस्तो हुन्छ, यति सबै कुरा हिसाब गर्ने चाहिँ बानी छ मेरो।
ओके गाइज, आज चाहिँ अब एकदम फन, एकदम इन्जोय, एकदम सुनसान, कोही यो संसारमा कोही मान्छे छैन जस्तो अनुभव भइरह। ओहो हो हो, यति सुनसान ठाउँ चाहिँ मैले देखेकै थिइनँ अहिलेसम्म, पहिलोचोटि देखिरहेको छु। तर पनि एकदम फन्टास्टिक भयो, फन्टास्टिक। बाई बाई। समग्रमा भन्नुपर्दा आजको यो इभिनिङ क्याम्प चाहिँ कस्तो भइरह बच्चाहरू? बच्चा, कस्तो भयो भने? कस्तो भयो राजा?
Thank you for watching my video. हजुरहरूलाई पनि जान इच्छा छ भने त्यो ठाउँमा गएर पिकनिक गर्नुहोला आफ्नो फ्यामिलीको साथ। बाई।